सम्माननीय सभामुख महोदय, अहिले सिङ्गो राष्ट्रिय राजनीतिको केन्द्रीय मुद्दा बन्न पुगेको एमसिसी को विषयलाई लिएर मुलुक ध्रुवीकृत अवस्थामा छ। विषय यो एउटा छ, यसका विषय एक, यसका प्रभावहरू अनेक बनिरहेका छन्। एमसिसी आफैमा एउटा परियोजनाको रूपमा हो वा होइन, या त यसका प्रभावहरू यो एउटा आर्थिक सहायताको प्याकेजको रूपमा मात्र छ या यसका बहुआयामिक प्रभावहरू छन् भन्ने विषय लगायत छलफल, बहस, विवाद मात्र होइन, त्यसले मुलुकलाई ध्रुवीकृत गर्ने तहमा लगिरहेको छ। यो स्थितिमा हामीले यसका समग्र पक्षहरूलाई जिम्मेवारीपूर्ण ढङ्गले गहिरोसँग विश्लेषण गरेर मात्र हाम्रो राष्ट्रप्रतिको हाम्रो जिम्मेवारी र दायित्वलाई पुरा गर्न सक्छौँ। हामी कसैले पनि मैले हिजो के भनेको थिएँ त्यसलाई सही साबित गर्नको लागि तर्क कुतर्क जसको पनि सहारा लिने या जुन यो वा त्यो रूपमा आफूले गरेका तर्कहरूलाई साबित गर्नको लागि गरिने कुनै पनि प्रयत्नले राष्ट्र र जनताको भविष्यको निम्ति सकारात्मक भूमिका निर्वाह गर्दैन। आग्रहबाट माथि उठेर, हाम्रो आफ्नै युगोबाट माथि उठेर राष्ट्रप्रति जवाफदेही भएर यी विषयहरू अहिले उठिरहेका सन्दर्भहरूको बारेमा गम्भीरतापूर्वक छलफल गर्न जरुरी छ भन्ने मलाई लाग्दछ। राष्ट्रियता, लोकतन्त्र, संलग्नता, असंलग्नता सायद एमसिसीसँग जोडिएर आएका आज यसका बहुपक्षीय सन्दर्भहरू हुन्। यी विषयहरू पनि एमसिसीसँगै छलफल गर्नुपर्ने विषयहरू छन् र यो एमसिसीको विषयमा एमसिसीको सम्झौतामा प्रयुक्त भाषाहरू र आज जनस्तरमा उठिरहेका आशंकाहरू, यो दुवै दृष्टिले हेर्दाखेरि यहाँ केही प्रश्नहरू गम्भीर रूपमा तेर्सिएका छन्, खडा भएका छन्। यो आर्थिक सहायता परियोजना मात्र हो वा यसले थप केही दायित्व सिर्जना गर्दैछ? यसले इन्डो पेसिफिक स्ट्राटेजीमा हाम्रो संलग्नतालाई देखाउँछ देखाउँदैन, अथवा त्यो दायित्व हाम्रो सिर्जना हुन्छ कि हुँदैन? त्यसै प्रकारले अन्य केही सामरिक अन्य सैन्य गठबन्धनहरूसँगको हाम्रो सम्बद्धता अथवा त्यस सम्बन्धका हाम्रा थप दायित्वहरू यहाँ सिर्जना हुन्छन् कि हुँदैनन्? केही प्रयुक्त भाषाहरू, सम्झौतामा प्रयुक्त भाषाहरू र जनस्तरमा उठिरहेका आशंकाहरूतर्फको बारेमा हामीले एकपटक गम्भीर भएर सोच्नुपर्ने र निर्णय लिनुपर्ने अवस्था भएको छ। कम्प्याक्टका सन्दर्भमा उल्लेखित अन्य विषयवस्तुहरू पनि छन्, त्यहाँ चाहे त्यो बौद्धिक सम्पत्तिको प्रसङ्ग होस्, चाहे ट्रेजरीसँग सम्बन्धित विषयहरू, लेखा परीक्षणसँग सम्बन्धित विषयहरू हुन्, चाहे हाम्रो संविधान र कानुनहरू सम्झौताभन्दा माथि छन् वा हाम्रा संविधान र कानुनहरूका सबै पक्षहरू सम्झौताद्वारा सुपरसेट, सम्झौताले सुपरसेट गर्नेछ, यी प्रसङ्गहरू पनि आज गम्भीर बहसका विषयहरू भएका छन्। यसको तर्कपूर्ण, तथ्यपूर्ण जवाफ दिएर मात्र हामी राष्ट्रलाई एकताबद्ध गर्न सक्छौँ।
नेपालको पहिलो energy drink. Drink well, live well.
राष्ट्र ध्रुवीकृत बन्दै गइरहेको अवस्थामा मेरो गोरुको बाह्रै टक्का भनेर मात्र पुग्दैन। यी समग्र विषयहरूमा तथ्यपूर्वक ढङ्गले, तर्कपूर्ण ढङ्गले हामीले जनतालाई आश्वस्त हुने गरेर राष्ट्रलाई एकताबद्ध हुने ढङ्गले हामीले यी विषयहरू अगाडि बढाउनु पर्ने हुन्छ। त्यसकारण यी विषयहरू सन्दर्भमा सम्झौताको प्रस्ताव मात्र, सम्झौता जुन प्रस्तावको रूपमा यहाँ अनुमोदनको निम्ति प्रस्तावित भएको छ, त्यसले मात्र त्यसलाई जस्ताको तस्तै पारित गर्दा यी आशंकाहरू निवारण हुने अवस्था देखिँदैन। यी आशंकाहरू मात्र होइनन्, प्रयुक्त भाषाहरूले उत्पन्न गरेका कन्फ्युजनहरू, आशंकाहरू भनौँ, उत्पन्न गरेका अन्यौलताहरू छन्, ती अन्यौलताहरूको निवारण हुने अवस्था देखिँदैन। यस सन्दर्भमा सरकारले सोचोस्, म आग्रह गर्न चाहन्छु र यसको निम्ति यी विषयहरूमा जे जस्ता राजनीतिक पार्टीहरूको बिचमा, गठबन्धनका बिचमा जे जस्ता प्रयत्नहरू भइराखेका छन्, मलाई लाग्छ ती प्रयत्नहरूले केही हदसम्म यसलाई सहयोग पुर्याउने नै छ। र अहिले यी विषयहरू जे उठिरहेका छन् यसको समाधानको निम्ति हामीले अहिले जो अन्तर्राष्ट्रिय राजनीतिका बाछिटाको कुरा गरौँ, यी सबै सन्दर्भमा हामीले आफूलाई असंलग्न राखेर नै आज मुलुकको स्वाधीनता साँचो अर्थमा शान्ति, मुलुकको शान्ति प्रक्रिया, स्वाधीनता, जनताको समृद्धिको आकांक्षालाई हामीले सही ढङ्गले सम्बोधन गर्न सक्दछौँ। हाम्रो असंलग्न परराष्ट्र नीतिलाई, स्वतन्त्र परराष्ट्र नीतिलाई कार्यान्वयन गर्नको लागि हामीले भन्नै पर्ने हुन्छ, हामी सबैसँग विकास साझेदारी गर्छौँ, हामी आर्थिक सहायताको रूपमा सबैसँग साझेदारी गरेर अगाडि बढ्दछौँ, तर अन्य राजनैतिक र सैन्य दायित्वहरू सिर्जना हुने कुनै पनि विषयवस्तुहरू हाम्रो लागि अहिले स्वीकार्य हुँदैन। हामीले यो कुरा भन्न सक्नु पर्दछ।
हामीले हाम्रो असंलग्न परराष्ट्र नीतिको व्यवहारिक कार्यान्वयन भनेको आज यी उठिरहेका व्यवहारिक कार्यान्वयन आर्थिक प्याकेजको सहायता प्याकेजको रूपमा हामी एमसिसी ग्रहण गर्दछौँ। बाँकी सैन्य एवं राजनैतिक दायित्व सिर्जना गर्ने अन्य पक्षहरू हाम्रो निम्ति अस्वीकार्य छन्। यो भनेर मात्रै यथार्थमा असंलग्न परराष्ट्र नीति र हाम्रो स्वतन्त्र परराष्ट्र नीतिको हामी व्यवहारिक रूपमा कार्यान्वयन गर्न सक्नेछौँ। त्यसैले सम्माननीय सभामुख महोदय, यी विषयहरूमा जे इन्डो पेसिफिक स्ट्राटेजीको प्रसङ्ग होस्, चाहे अन्य सैन्य र सामरिक गठबन्धनमा सहभागिता र सम्बद्धताका प्रश्नहरू हुन्, लेखा परीक्षणका कुराहरू हुन्, बौद्धिक स्वामित्वमाथिको, बौद्धिक सम्पत्तिमाथिको स्वामित्वको प्रश्न होस्, यी विषयहरू सम्बन्धी सरकारले एउटा स्पष्ट दृष्टिकोण बनाएर संसदलाई जवाफ दिनुपर्दछ। यो विषयमा सरकारको धारणा के हो त्यो कुरालाई स्पष्ट गर्नुपर्दछ। र म अन्तमा के भन्न चाहन्छु भने सम्माननीय सभामुख महोदय, यो सबै कुरा